नमस्कार, मेरो नाम मौसम पावे हो। म 12 वर्षको भछु। म जन्मेको 6 महिनादेखि बिरामी हो। हिँड्न खोज्छु, घाउ दुख्छ ड्रेसिङ गर्दा, अनि त्यो हड्डी पाकेछ, अलिअलि रसाउँछ, त्यसमा औषधि हाल्दैछ।
दर्शकहरू, उमेरले मात्र 12 वर्ष पुगेका मौसम पावे जो अहिले मृत्युसँग सङ्घर्ष गरिरहेका छन्। जन्मिएको 6 महिनादेखि नै उनको शरीरमा रगतको अभाव देखियो। रगतको अभाव देखिएपछि निरन्तर रूपमा उनको बुबा आमा उनको स्वास्थ्य उपचारका लागि चितवनको भरतपुरदेखि काठमाडौँसम्म पुगे।
तपाईँको जस्तै मान्नुहोस् न, अब एक महिनामा अब दुईचोटि बोलाउँछ हैन, अब त्यसरी जान पाए त हुन्थ्यो। आफ्नो अब ऊ नै पुग्दैन, स्थिति नै पुग्दैन।
अनि पटक पटकको प्रयासपछि मौसमलाई थालेसिमिया भएको पत्ता लाग्यो। उनको शरीरले रगत उत्पादन गर्न नसक्ने पुष्टि भएपछि अहिले पनि उमेरले 12 वर्ष पुगे र उनको बुबा आमा अहिले पनि उनलाई रगत दिइरहनु परेको छ। महिनामा 2 पटक रगत दिन्छन्। माडीबाट रगत दिनका लागि उनीहरू कहिले काठमाडौँ कहिले भरतपुर पुग्नुपर्छ।
त्यही हो, बाबु सन्चो भइदिए नि आफूले नि यताउता गर्न मिल्नुहुन्थ्यो। सधैँ अब यसैलाई कुर्दै ठिक्क छ। जति दाजुभाइले दिनुभएको सहयोग सबै सकिसक्यो, ऋण साउ पनि गरेर गइसक्यो। अब कताबाट अब लाने, आफूले कमाएको नि यसैले उपचार गर्दै ठिक्क भयो। अब छैन हामीसँग त के।
त्यसपछि त्यो दाग बिस्तारै बिस्तारै अलिकता फराकिलो बन्दै गयो र खुट्टामा घाउ स्वरूप फैलिन थाल्यो। त्यसपछि उनको बुबा आमा भरतपुरतर्फ ल्याए उपचारका लागि। भरतपुर ल्याइसकेपछि भरतपुरका चिकित्सकले पनि ठ्याक्कै यही हो भनेर भन्न सकेनन्, छुट्याउन सकेनन्। अनि सामान्य चाहिँ एलर्जी हो, यो एलर्जी भएको कारणले यो चिलाउने हुन्छ भनेर चाहिँ औषधि दिएर पठाए। त्यसपछि पनि ठिक नभएपछि फेरि पनि उनका बुबा आमा अस्पताल पुगे र अस्पताल पुगिसकेपछि यो पटक भने चिकित्सकहरूले सर्पले टोकेको, त्यो पनि हरियो सर्पले टोकेको हुन सक्ने अनुमान लगाए।
के अरे बाबुको आमा बाबा एकदमै गरिब छन् सर, एकदम आर्थिक स्थिति कमजोर छ। यिनीहरूलाई अब पहिला यताउता ऋण गरेर अचानक खुट्टा त्यस्तो भएछ। 6 महिनादेखि यो बच्चा बिरामी, तर उनीहरू काम गरी गरी उपचार गरिराखेको थियो। थालेसिमिया हो। अब यिनीहरूको के भयो भने अचानक खुट्टा अब सर्प टोक्यो भनेर मेडिकलमा भनिदिएछ। त्यो न्युले दुईचोटि अपरेसन गर्यो। अपरेसन गरेपछि तेस्रोचोटिमा के भन्यो भने यसको अपरेसन हामीले गर्छौँ अहिले, अब सही गर, भोलि बच्चा पाउँछ कि पाउँदैन भन्यो डक्टरहरू। हामीले के भन्यो भने सबले भाउजू अब सास हुने जेल त आश त हुन पर्यो। भाउजू रुन थाल्नुभयो। अनि मैले दाइ बोलाउनु भयो। दाइ पनि एकदमै बिरामी थियो त्यतिखेर।
दर्शकहरू नमस्कार, म सन्त कुमार चौधरी। दर्शकहरू, आजको भिडियो अलिकता मन छुने र पीडादायी छ। सकेसम्म यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला र धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। चितवनको माडीबाट स्वास्थ्य उपचारका लागि पदमपुर आउनुभएकी एउटा परिवार र एउटा सानो बाबुको कथालाई आजको कार्यक्रममा प्रस्तुत गर्दैछु। दर्शकहरू, उमेरले मात्र 12 वर्ष पुगेका मौसम पावे जो अहिले मृत्युसँग सङ्घर्ष गरिरहेका छन्। जन्मिएको 6 महिनादेखि नै उनको शरीरमा रगतको अभाव देखियो। रगतको अभाव देखिएपछि निरन्तर रूपमा उनको बुबा आमा उनको स्वास्थ्य उपचारका लागि चितवनको भरतपुरदेखि काठमाडौँसम्म पुगे र विभिन्न अस्पतालहरू चहारे। अस्पतालमा पुगिसकेपछि अनि पटक पटकको प्रयासपछि मौसमलाई थालेसिमिया भएको पत्ता लाग्यो। उनको शरीरले रगत उत्पादन गर्न नसक्ने पुष्टि भएपछि अहिले पनि उमेरले 12 वर्ष पुगे र उनको बुबा आमा अहिले पनि उनलाई रगत दिइरहनु परेको छ। महिनामा 2 पटक रगत दिन्छन्। माडीबाट रगत दिनका लागि उनीहरू कहिले काठमाडौँ कहिले भरतपुर पुग्नुपर्छ। उसो त रगत दिएरै भए पनि मौसमको शरीर एक खालको राम्रै अवस्था थियो। उनको दैनिकी राम्रै भइरहेको थियो। ससाना बाबु नानीहरूसँग खेल्ने, स्कुल जाने क्रम चलिरहेकै थियो। यो बीचमा 4 महिना अघि एउटा थाहा छैन केले टोक्यो या के भयो भन्ने कुरा न मौसमलाई थाहा छ न उनको अभिभावकलाई। एउटा खुट्टामा चाहिँ अलिकता निलो दाग जस्तै देखिएको थियो। त्यसपछि त्यो दाग बिस्तारै बिस्तारै अलिकता फराकिलो बन्दै गयो र खुट्टामा घाउ स्वरूप फैलिन थाल्यो। त्यसपछि उनको बुबा आमा भरतपुरतर्फ ल्याए उपचारका लागि। भरतपुर ल्याइसकेपछि भरतपुरका चिकित्सकले पनि ठ्याक्कै यही हो भनेर भन्न सकेनन्, छुट्याउन सकेनन्। अनि सामान्य चाहिँ एलर्जी हो, यो एलर्जी भएको कारणले यो चिलाउने हुन्छ भनेर चाहिँ औषधि दिएर पठाए। त्यसपछि पनि ठिक नभएपछि फेरि पनि उनका बुबा आमा अस्पताल पुगे र अस्पताल पुगिसकेपछि यो पटक भने चिकित्सकहरूले सर्पले टोकेको, त्यो पनि हरियो सर्पले टोकेको हुन सक्ने अनुमान लगाए र उनको खुट्टामा त्यति बेलासम्म घाउै घाउ भइसकेको थियो। चिकित्सकले घाउलाई अपरेसन गर्यो। अपरेसन गरिसकेपछि घाउमा पुरै माथिको त्यो खुट्टाको माथिल्लो भागको मासुहरू पनि सबै फ्याँकिएको अवस्थामा छ र उनको हड्डीसँगै चाहिँ देखिएका केही मांसपेशीहरू मात्रै छ र त्यसमाथि चाहिँ प्लास्टर गरिएको छ र अहिले उनको चाहिँ एउटा घरमा बास छ। पदमपुर स्थित आफ्नै फुपूको घरमा उनले आश्रय लिएका छन्। यहाँबाट निरन्तर रूपमा भरतपुर ओहोर दोहोर गर्नका लागि सहज हुन्छ भनेर उनका बुबा आमा पनि उनकै स्वास्थ्य उपचारको क्रममा पदमपुरमै छन्। अहिले गाउँ छोडेको झन्डै 4 महिना पुरा भएर 5 महिना लाग्दैछ। धान रोपेर उनीहरू माडीबाट स्वास्थ्य उपचारका लागि उनीहरू भरतपुरतर्फ लागेका थिए। आज 4 महिना पुरा भयो, माडी फर्किएका छैनन्। खेतबारीमा लगाएको धानको स्थिति बुझेका छैनन्। धान लगाइसकेपछि धान गोड्न समेत पाएनन्। केवल उनको चाहिँ एकमात्रै छोरा, उनको स्वास्थ्य अवस्था राम्रो हुन्छ भन्ने अभिलाषाले यति बेला बन्द एउटा फुपूको घरमा चाहिँ उनीहरू कोठाभित्र छोराको स्वास्थ्य स्थितिको सहज बनाउनका लागि, स्वास्थ्यलाई राम्रो बनाउनका लागि पुकारा गरिरहेका छन्, याचना गरिरहेका छन्। भएभरका सबै पैसाहरू स्वास्थ्य उपचारको क्रममा सकिएको छ। जन्मिएको 4 महिनापछि स्वास्थ्य उपचारमा लागेको यो परिवार आजसम्म उपचार गरिरहँदाखेरि भएका थुप्रै चाहिँ आर्थिकहरू सकिएको छ। आफन्तहरूसँग लिएका केही सहयोगहरू पनि सकिएको छ। अब उपचार गर्ने वातावरण, उपचार गर्ने बाटो नै बन्द भएकोले थप उपचार गर्न समस्या भएकाले यो भिडियो हेर्नुहुने तमाम जसको मन फराकिलो छ, जोसँग चाहिँ हृदय छ, त्यसले केही आर्थिक सहयोग गरिदिनु भयो भने मौसमको स्वास्थ्य अवस्था केही सुधार हुनेछ, मौसमले एउटा नयाँ जीवन पाउनेछ भन्ने याचना गरिरहेका छन्।
अहिले ठिकै छ अलि।
तिमीलाई के भएको खासमा?
सर्पले टोकेको।
सर्पले टोकेको? तिमीले सर्पलाई देखेनौ?
देखेन।
अनि दुखिरहेछ शरीर?
दुख्छ।
सर्पले टोक्नुभन्दा अगाडि पनि बिरामी थियौ तिमी?
के के हुन्छ नि तिमीलाई?
खुट्टा दुख्छ, टाउको दुख्छ, अनि पेट दुख्छ। ज्यानमा तागत लाग्दैन, त्यति हो।
अरू पनि भन, के के हुन्छ तिमीलाई सबै भन त अहिले।
सब घाउ।
एकदम गाह्रो हुन्छ मलाई। हिँड्न खोज्छु, घाउ दुख्छ ड्रेसिङ गर्दा, अनि त्यो हड्डी पाकेछ, अलिअलि रसाउँछ, त्यसमा औषधि हाल्दैछु। 4 महिनादेखि हस्पिटलमा बसेको, अहिलेसम्म नि सन्चो भएको छैन।
4 महिनादेखि हस्पिटल बसेको अहिलेसम्म सन्चो भएको छैन है? तिमीलाई छिट्टै सन्चो हुन मन लाग्छ?
हुन मन छ सन्चो छिटो, हल्का सहयोग गरिदिनु। म गरिब छु, मेरो बाबाआमा गरिब छ।
अनि त्यहाँ चाहिँ अस्पतालमा जाँदाखेरि डाक्टरहरूले चाहिँ माया गर्छ कि गाली गर्छ?
माया गर्छ, घाउ दाबिदिन्छ, बेसरी थिचारिदिन्छ, दुख्छ।
अनि तिमीलाई चाहिँ खेल्न पनि मन लाग्ने होला नि?
लाग्छ खेल्न मन। पहिला खेल्थेँ, अहिले यस्तो खुट्टा भएछ, कसरी खेल्ने?
पहिला कहाँ खेल्न जान्थ्यौ तिमी?
घरमै खेल्थेँ भाइहरूसित।
तिम्रो साथीहरू पनि छ?
छ।
को को छन् साथीहरू?
त्यो भाइहरू अरू कोही छैन। मेरै भाइहरू छ, साथीहरू छैन।
भाइहरू छ, साथीहरू त्यस्तो छैन। अनि खेल्न अहिले भाइहरूसँग बसेर खेल्न मन लाग्छ?
लाग्छ। घर जान मन छ। दिदी घरमा छ, भान्जी भएको छ, बोक्न मन लाग्छ, खेलाउन मन लाग्छ।
भान्जीलाई? अनि अरू पनि भन्नु त के के मन लाग्छ?
अरू भान्जालाई खेल्न मन लाग्छ, के के खानु दिन मन छ।
भान्जीलाई कि भान्जालाई?
भान्जी।
भान्जीलाई तपाईँले देख्नुभयो एकपल्ट पनि देख्नु भएको छ कि छैन?
देखेछु फोनमा।
फोनमा देखेको? त्यसरी भेटेको छैन?
छैन।
भर्खर जन्मेको? तिमी यतै आएपछि जन्मिया हो क्या?
काठमाडौँ हुँदा जन्मेको, अस्पतालमा हुँदा म जन्मेको।
त्यसपछि देख्न पाइया छैन। के भएको तिमीलाई?
ब्लड चढाउनु पर्छ।
ब्लड चढाउनु पर्छ? कति भयो नि ब्लड चढाउन थालेको?
6 महिनादेखि हो।
तपाईँ जन्मेको 6 महिनादेखि? आइरहनु पर्छ अस्पताल?
महिनाको दुईचोटि आउनुपर्छ।
महिनाको दुईचोटि हस्पिटल जानुपर्छ ब्लड चढाउन।
जति ठुलो हुँदै गयो त्यति चाँड चाँड आउनुपर्छ।
खुट्टा धेरै दुख्छ, घाउ छ, मलाई छिटो सन्चो हुन मन छ, छिटो सन्चो गर्न दिनु, म बाँच्न चाहन्छु। यहाँ ठुलो घाउ छ, धेरै पोल्छ, पट्टी खोल्न सक्दैन, खुट्टा उचाली उचाली दुख्छ, उचाल्दा खोल्दा सफा गर्दा दुख्छ,
सोझो सुत्न सक्दैन।
सोझो सुत्न सक्दैन, धेरै दुख्छ सोझो सुतेपछि, त्यसरी बाङ्गो गरेर सुत्न पर्छ, सोझो गर्दा दुख्छ, दुखी दुखी सोझो गर्छु, दुखाइ दुखाइ सफा गर्छ घाउ।
मेरो नाम महावीर पावे हो। म माडी 3 इनारबरुवा गाउँको हुँ। मेरो पहिला घर रतनी थियो।
अनि बाबुको लागि के भएको खासमा?
बाबुलाई त अब 6 महिनाबाट नै ब्लड चढाइराखेको हो। कान्ति लगभग तपाईँको 2.5 महिना जति बसियो। त्यहाँबाट रोग पत्ता लागेपछि अनि त्यही ब्लड दिइराखिन्थ्यो। अब झन् बढ्दै गयो, अहिले उसलाई झन् बढी दिनुपर्छ। अब तपाईँको मान्नुहोस् न, अब लिएर जाँदाखेरि अब पहिला त आइरनको दिएको थिएन औषधिहरू, अहिले आइरनको औषधि पनि किन्नै पर्छ। सबभन्दा तपाईँको आइरनको औषधिहरू महँगो पर्छ। हस्पिटलबाट सहयोग दिने त तपाईँको अब त्यही ब्लड मात्र हो। अरू तपाईँको 5 रुपियाँको सामान किन्नु पऱ्यो पनि सिरिन्ज यताउता अहिले बल्ल अहिले दिइरहेको छ, नत्र पहिला दिन्थेन।
अनि उसलाई चाहिँ उसको रोग चाहिँ पत्ता लाग्यो?
रोग चाहिँ पत्ता लाग्यो
कति समयपछि पत्ता लाग्यो?
यो 6 महिनामा, थ्यालेसेमिया।
के रहेछ खासमा त्यो थालिसिमिया?
हजुर,
काठमाडौँमै गएर पत्ता लाग्यो?
काठमाडौँ गएर पत्ता लगाएको।
ए, अनि त्यो थालिसिमिया भएपछि के हुँदो रहेछ खासमा? लक्षणहरू कस्तो देखिँदो रहेछ?
अब उसको लक्षण त्यो अब त्यति खुट्टा दुख्ने, टाउको दुख्ने, कता कता दुख्ने, ज्यानै पहेँलो हुँदै जाने के। अनि त्यो त्यसरी देखिँदाखेरि अब बुझ्नु पर्यो यसको ब्लड चाहिँ कम भइसक्यो।
ए, ब्लड कम।
हजुर,
अहिले पनि दिइरहनुपर्छ ब्लड?
दिइराख्नुपर्छ। हिजो अस्ति हो हालेर लिएर आएको, 2 दिन बस्यो के अरे, एक रात र अर्को दिन चाहिँ आयो। हिजो अस्ति आयो, यहीँ भरतपुर सरकारीमै हालेको हो ब्लड। अब यहाँबाट 6 महिना पहिलाबाट नै हालेकै थियो, अब हाल्दै हाल्दै आइएछ के अरे। अब त्यही थियो, आफ्नो अवस्था यस्तै छ। अब काम गरेको भरमा हो, उसले उपचार गरेको। अहिले तपाईँको 3 लाख रुपियाँ सिधाएर अब हस्पिटल जाने अवस्था पनि छैन, यस्तो भइसकेको छ।
मेरो नाम कविता पावे, घर इनार बरुवा, बगौडा 3।
बाबु नानीहरू कतिजना हुनुहुन्छ?
छोरी छ दुईटा, अरू ठिकै छ। अब एउटा छोरो हो, अब सानैबाट रोगी छ, अब उसलाई कमाउँदै उपचार गर्दै अब अहिलेसम्म नि जति ठुलो हुँदै गएछ त्यति चाँडो चाँडो उसलाई उपचार गर्न पऱ्यो। अब सबै घर खर्च आफूले चलाउनु पर्छ, काम गर्दै सबै चिज गर्नुपर्छ। समस्या भयो। अब त्यस्तो भइरहेको थियो। अब एक्कासी अब उसलाई के भयो के भयो, अब 5 महिना हुन लागिसक्यो घरबाट निस्केको, बाहिर बाहिर छौँ, घर पनि जान मन छ। अब उसलाई लान घर फेरि गयो भने टाढो छ, गाडीमा लिएर आइरहनुपर्छ, गाह्रो हुन्छ। यही काठमाडौँबाट डिस्चार्ज गर्दा कति उसलाई गाह्रो भएर त घुँडा हल्लिएर बसेकै छैन राम्रोसँग, सबै दुख्छ। रात दिन अब रुने कराउने गर्छ, सुत्न पाउँदैन। एकछिन सुत्यो भने कराएर रुएर फेरि उठेर उसलाई उ गर्नुपर्छ। कति पीडा लिएर अहिले उ भएछ। पहिला त अलि हिँड्न खान्थ्यो पनि, खेल्थ्यो, अहिले त्यति नै सके छैन। कति गाह्रो भयो अहिले, छोड्नै सक्दैन। दुईजना यहीँ छौँ काम गर्ने भनेर घर अहिले छोरीहरूलाई घर कुर्न लाएर बसेछौँ। उहाँ नि घरमा के गरेछ नि के टेन्सन भइरहेछ। सबै खर्च आफूले हेर्नुपर्छ, ऋण साउ सबै झिकेर उपचार गरिसक्यो। दाजुभाइले नि दिनुभयो अलिअलि सहयोग सबै भइसक्यो। अब लानलाई अहिले पैसा नि अब छैन, फेरि भर्ना गर्न भनेछन् डाक्टरले, अब पैसा छैन अहिले।
अनि यो थालेसेमियाको चाहिँ उपचार चाहिँ के सम्भव छ? चिकित्सकले के भन्छ?
अब यसको उपचार तपाईँको के हो भने अब यो ब्लड दिइराख्ने अनि यो औषधिहरू चलाइराख्यो भने तपाईँको 60, 70, 80 वर्षसम्म चाहिँ मान्नुहोस् न हामी जस्तै बाँच्न सकिन्छ। अब
भनेको तर रेगुलर चाहिँ रगत चाहिँ दिइराख्नु पर्यो।
रेगुलर हुनु पर्यो। हजुर,
भनेको बाबुको शरीरले रगत उत्पादन गर्न सक्दैन।
सक्दैन।
अरू त अन्त त यो बिचमा जानु परेन कतै।
अब यो बिचमा बोलाइराखेको पैसा नभएर त्यही घाउको लागि हो। अब उसलाई पनि थाहा छैन, अब हामीलाई पनि थाहा भएन, सर्पले टोक्यो भन्छ। त्यति घाउको लागि अब हेर्नु न, 3 चोटि त अपरेसनै भयो त्यसको।
त्यो घाउ चाहिँ खुट्टाको घाउ चाहिँ के भएको थियो खासमा?
खास के भयो अब डाक्टरको रिपोर्टमा तपाईँको हरियो सर्पले टोकेछ तपाईँको बच्चालाई भनेर भन्यो। अनि त्यसपछि अब इन्जेक्सनले सुकाउने भनेर 10-15 दिन राख्यो, फेरि अपरेसन गर्यो। तपाईँको फेरि 4-5 दिनपछि फेरि अपरेसन गर्नुपर्छ भन्यो, अनि फेरि लगेर अपरेसन गर्यो।
के सर्पले टोकेकै रहेछ?
सर्पले टोकेकै रहेछ, हरियो सर्प रे। अब कस्तो हो हरियो सर्प हामीले पनि देखेको छैन, बाबुले पनि देखेको छैन।
तपाईँहरूले देख्न त देख्नुभयो, घरमै थियो त्यति बेला बाबु?
देखे खेतमा गएको थियो, त्यो भाइको चाहिँ रोपाइँ थियो के अरे, त्यही रोपाइँमा अब सानो सानो बच्चाहरू मान्नु न, त्यो रहरमा बिउ छर्न जान्छु भनेर त्यो धानको बिउ क्या मुठो, त्यो मुठो छर्न गएको, त्यतिखेर हिलो पानीमा दौडेछन्, अब कता कता दौड्यो। त्यसको दोस्रो तेस्रो दिनमा अलिकता त्यो निलो डाम चाहिँ देखियो। निलो डाममा त्यो दुईवटा दाँत जस्तो चाहिँ देखिएको थियो। हामीले त चोटसोट ला होला यतिकै अब सिम्पल होला भनेर सोचेको हो। त्यसपछि पोल्न थाल्यो, आगोले पोल्दैन, त्यस्तै फोको फोको हुँदै गयो, अनि हुँदै गयो, बढ्दै गयो। बढ्दै गएपछि अनि यहाँ हस्पिटलमा लिएर आएको त पहिला एलर्जी भनिदियो, अनि औषधि दियो, 2 दिन खुलाएर हेऱ्यो, केही पनि भएन, झन् झन् बढ्दै गयो, पोल्दै गयो। अनि फेरि अर्को टिकट काटेर मैले अनि फेरि पसेँ। अनि त्यसपछि भर्नामा राखेको। भर्नामा राखेपछि अब तपाईँको 8-10 दिन जति इन्जेक्सनहरू चलायो क्या हो। अनि त्यसपछि अपरेसनको सुरु गर्यो। अपरेसन गर्दाखेरि अनि यतिकै यतिकै भयो। अब खुट्टा चाहिँ अहिलेसम्म घाउ सन्चो भयो होइन, रसाइराखेछ। फेरि अब अहिले डक्टरलाई फोन गरेको काठमाडौँ, तपाईँको छोराको ट्रिटमेन्टको चेक गराउनुहोस् के आउँछ त्यसमा, अनि फेरि अनि त्यो अनुसारको औषधि चलाउनु पर्छ भन्छ। अब पैसा सैसा छैन, अब के लिएर जाने।
त्यो त घाउको भयो होइन। अब सरदर चाहिँ महिनामा कति खर्च हुन्छ एक बाबुलाई यहाँसम्म ल्याउँदाखेरि?
हजुर, बाबुलाई यहाँ लाउँदाखेरि अब तपाईँको त्यही 5-6 हजार रुपियाँ हुन्छ। तपाईँको महिनामा 2 चोटि आउनुपर्छ।
अहिले त यो रगत दिने यी सबै त भरतपुरबाटै हुन्छ नि होइन?
भरतपुरबाटै हो, काठमाडौँ जानु पर्दैन।
काठमाडौँ जानु पर्दैन अहिले।
तर यस्तो कुरा सर, अब यहाँको ब्लडमा के हुन्छ भने आइरन छानेको हुँदैन, यहाँको ब्लड त्यति टिकाउ हुँदैन। अब उहाँ काठमाडौँमा तपाईँको आइरन छानेको हुन्छ, त्यो आइरन छानेपछि त त्यो ब्लड खासै शरीरमा त्यति हानि नगर्ने रहेछ। अब त्यही हुनेको अब ठिकै हो के अरे, अब नहुनेलाई अब यहीँ गर्नु पर्यो। अब पैसा हुनेवाला त काठमाडौँ जान्छ, अब उनीहरूको बच्चा अलि हेल्दी नै छन्। हामीसित अब कहिले हुन्छ कहिले हुँदैन, कहिले यहीँ भरतपुर आउन त भाडा हुँदैन, त्यस्तो हुन्छ।
तपाईँ के काम गर्नुहुन्छ खासमा?
म मिस्त्री काम गर्छु, इँटा सिटा जोड्छु, त्यो घर बनाउने कामहरू हो। अब त्यसलै हो, अब उपचार गर्दै कमाउँदै उपचार गर्दै के गर्ने। केही नभयो भने तपाईँको माडीबाट यहाँ छोडेर आउँदाखेरि अब 2-3 हजार रुपियाँ एक टिपमा खर्च भइहाल्छ।
अनि त्यो के अरे आइरन चक्की पनि के अरे किन्न पर्छ भयो?
त्यो चक्की किन्नुपर्छ, त्यो त यहाँ पाउँदैन, त्यो काठमाडौँ नै जानुपर्छ। तपाईँको लगभग एउटा चक्कीलाई 95 रुपियाँ, एउटा बट्टालाई मान्नुहोस् न 2300 कति पर्छ, त्यही 5-6 हजारको एकैचोटि ल्याउनु पर्छ।
त्यो चाहिँ कसरी दिनकै खानुपर्छ, खाने हो?
दिनको 2 टाइम 3 टाइम।
अनि 6 महिनादेखि नै अब हुन त तपाईँले उपचार गरिरहनु भएको छ, बाबुको शरीरमा त्यस्तो केही परिवर्तन चाहिँ अलिकता राम्रो हुने, अब होइन त्यो चाहिँ ब्लड दिइसकेपछिको र फेरि ब्लड दिने दिने बेलाको अवस्थामा बढ्ने यो क्रममा छ नि उसको।
हजुर।
उमेर बढ्दै गएपछि शरीरहरूको चाहिँ अब त्यो परिवर्तन आउने त्यस्तो केही परिवर्तन साह्रै देख्नुभयो कि के छ अवस्था यसलाई?
होइन सर, अब यस्तो अब त्यो औषधि पुऱ्याइराख्यो भने यसलाई पुऱ्याउन सक्यो भने शरीरमा परिवर्तन चाहिँ हुन्छ डाक्टरको भनाइ। तर पहिलाभन्दा चाहिँ ठिक हुँदै आएको थियो। अहिले अब यसको चाहिँ अब के भनिदिने, अब यस्तै अब कहिले जान सकिन्छ, पैसा भएको बेलामा गइन्छ, कहिले गइँदैन। अब रेगुलर जान पाए त हुन्थ्यो। तपाईँको जस्तै मान्नुहोस् न, अब एक महिनामा अब 2 चोटि बोलाउँछ होइन, अब त्यसरी जान पाए त हुन्थ्यो। त्यसरी अब जानलाई अब आफ्नो समस्या छैन, आफ्नो अब ऊ नै पुग्दैन, स्थिति नै पुग्दैन।
जति दाजुभाइले दिनुभएको सहयोग सबै सकिसक्यो, ऋण साउ पनि गरेर गइसक्यो। अब कताबाट अब लाने, आफूले कमाएको नि यसैले उपचार गर्दै ठिक्क भयो। अब छैन हामीसँग त के। एउटा छोरो थियो, अब त्यो छोरो नि अलि ऊ सन्चो त उसैले उपचार गर्दै थियो। एउटा छोरोले नि अब पाल्ने भनेको त यो छोरोले पाल्न त के छ, उसैले उपचार गर्दै ठिक्क छ।
ए म त यही नै भन्छु, अब आफ्नो आर्थिक अवस्था कम छ, 6 महिनाबाट नै म बच्चालाई उपचार गरेर ल्याउँदैछु।
देखिरहेको छ अहिले।
अब बिचमा नि अब यस्तो अब एउटा कहाँको आइपुग्यो, यो सानो घाउ भएर एउटा यो 4 महिनादेखि त थलेर बस्नु परेछ। काम पनि अब गर्न पाएको छैन, कामको भरमा उपचार गर्ने। अब मेरो अब नम्र निवेदन बिन्ती यही छ कि उहाँहरूसित मेरो सकेसम्म सक्दो अब सहयोग गरिदिनु भयो भने म केही आफ्नो बाबुले बचाउन सक्छु कि भन्ने आशा गरेछु।
4-5 महिनै भयो घर छोडेको। अब खेत रोपेकोबाट अब 15, 17, 18 गतेबाट घर छोडेको आएपछि अब गएकै छैनौँ। यो कुन महिना हो जोड्नु न, खेत रोपेकोबाट निस्केको। अहिले धान कस्तो भएछ के भएछ हेरेकै छैनौँ।
धान पनि राम्रोसँग गोड्न पाउनु भएन।
गोडेकै छैन। अब धानसान केही गोड्नु भएन। अब घरको मान्छेहरूले अब ल अब हामी यस्तो छौँ, घरकै मान्छेहरूले अब के के गर्नुभएछ उनीहरूले अब गर्नुभएछ, उनीहरूकै भरमा छोडिदिएको। अब के घरमा निस्केर जाने छोरीहरूले सधैँ फोन गर्छ, कहिले आउनुहुन्छ मम्मी भनेर। सन्चो भएकै छैन त कहिले आउने। अब यहाँ आएर नि हस्पिटल लगिरहनु पर्छ, टाढो अब बाटो आउनुपर्छ, उसलाई खुट्टा हल्लाउँदै दुखाउँदै लानुपर्छ, कराउँदै जानुपर्छ, गाडीमा रुँदै हिँड्छ हल्लेपछि।
अब यस्तो हुँदैन, हाम्रो बच्चा मर्छ अथवा बाँच्छ, हामी सँगै लिएर जान्छौँ, हामी यो मेडिकलमा राख्दैनौँ भने। डाक्टरले मान्दै नमानेर हामी काठमाडौँको अफर ल्यायौँ। काठमाडौँको अफर लिएर बच्चा निकालेर घर ल्यायौँ। घर ल्याएर हामी यस्तो 5-6 दिन राख्यौँ। ड्रेसिङ गर्न खोलेसीमा लाँदै थियौँ, त्यहाँ भएन, फेरि घरमै साह्रै गाह्रो बच्चालाई लान। अनि एक दिन के गरेछ भने उसलाई खाली पेटमा दबाई खुवाइदिएछ, दबाई इन्फेक्सन गरेछ। अनि रुन थाल्यो, चिच्याउन थाल्यो, म मर्छु। फेरि म दौडिँदै गएँ, एम्बुलेन्स बोलाएर ल्याएँ, सिएमसीमा लगेँ। सिएमसीमा लगेर अहिले त्यसलाई कति 8 बजे अपरेसन गर्यो। फेरि अपरेसन गरेर उनीहरू पुरै भिडियो गरेर दाइले देखाउनु भएको थियो। अनि मौसम पावेको बाबुआमा को हो आउनुहोस् भन्यो। हामीले त अब बाबु भेटेन भनेर हामी रुन थाल्यो भाउजू र म, हामी गएन। उनीहरू चाहिँ ज्वाइँ र दाइ जानुभयो। गएपछि अनि के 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 सुन्यो, अब झुटो हो कि सही हो, बाबुले खाना मागेछ भनेर दाइ मलाई आएर भन्यो।
अनि अलि मन शान्त भयो। त्यस्तो अवस्थामा के खान माग्छ दाइ, के रे बाबु, हामीलाई हाम्रो मन राख्नको लागि दाइले त्यस्तो भन्नुभयो। अनि त्यसपछि अपरेसन गरेर निकालेपछि बच्चा एकदम रोयो। आमा बाउ छोडेर मलाई बोलायो। म आएँ, फुफू म अब मर्छु क्या हो, मलाई बचाउनुहोस् भनेर एकदमै रोएको थियो। अब मैले यस्तै टाउकोहरूलाई के के गरेँ, सुसार मुसार गरेँ, फकाउँदा फकाउँदा अनि पछि उनीहरूलाई आइसीमा लग्यो। आइसीमा लगेपछि मैले घर आएँ। 11 बजे राति घर आएपछि बिहान भेट्यो। 3 दिन राखेपछि उसलाई काठमाडौँ पठाइदियो। बालकान्तिमा पठायो। बालकान्तिले जिम्मा लिएन सर, अनि टिचिङमा लग्यो। टिचिङमा 4 दिनपछि बल्ल डक्टर आयो। 4 दिनपछि डक्टर आएर उसको घाउ साउ हेऱ्यो, अब के के गर्यो त्यहाँको कुरो त मलाई थाहा छैन। तर जो जो यो भिडियो हेर्न लाग्नु भएछ भने यो बच्चालाई सक्दो सहयोग गरिदिनुहोस्। एकदमै यसको बाबुआमा गरिब छन्। यो बच्चाको खुट्टा पहिल्यैको रोगी, त्यही पनि खुट्टा त्यस्तो भएछ। तपाईँहरूलाई धर्म हुन्छ। अरू के भन्ने मैले यति नै हो।
जन्मिएको 4 महिनापछि स्वास्थ्य उपचारमा लागेको यो परिवार आजसम्म उपचार गरिरहँदाखेरि भएका थुप्रै चाहिँ आर्थिकहरू सकिएको छ, आफन्तहरूसँग लिएका केही सहयोगहरू पनि सकिएको छ। अब उपचार गर्ने वातावरण, उपचार गर्ने बाटो नै बन्द भएकोले थप उपचार गर्न समस्या भएकाले यो भिडियो हेर्नुहुने तमाम जसको मन फराकिलो छ, जोसँग चाहिँ हृदय छ, त्यसले केही आर्थिक सहयोग गरिदिनु भयो भने मौसमको स्वास्थ्य अवस्था केही सुधार हुनेछ, मौसमले एउटा नयाँ जीवन पाउनेछ भन्ने याचना गरिरहेका छन्। दर्शकहरू, यति आजलाई। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया लेख्नुहोला र मौसमको स्वास्थ्यको पूर्ण लाभको, स्वास्थ्य लाभको कामना गर्दै म पनि बिदा हुन्छु। नमस्कार।